यस, अब कमिङ ब्याक अगेन होइन, फेरि अब हामी एज इन्टरनेसनल स्टुडेन्ट होइन, सो अब हामी अब लास्ट लास्ट आइसकेको छ। सो एज अ इन्टरनेसनल स्टुडेन्टको जर्नी हेर्दाखेरि चाहिँ हजुरले कसरी देख्नुहुन्छ and what changes have you seen होइन, बिफोर एन्ड आफ्टर, हिजो र आजको सिनमा चाहिँ, and what advice you want tell them?
Right. From like 30 years back and now, होइन, इन्टरनेसनल स्टुडेन्टको जुन यो main objective of coming to Australia, the things that they study, nothing has changed क्या। It's almost the same छ नि। तर अब अहिले आएर there's gonna be some drastic changes के। The Australian government, both the one in power and the opposition, they are blaming international student for the housing crisis.
Yes. है।
छ नि, it's like international स्टुडेन्टले गरेर हाउसिङ क्राइसिस भएको होइन कि।
होइन।
हाउसिङ क्राइसिस गर्ने चाहिँ नि खास मेनली अब यही गभर्मेन्टको कमजोरी हो, किनकि यिनीहरूले टाइममा घर बनाएन, कोभिड भयो, कन्स्ट्रक्सन इन्डस्ट्री खत्तम भयो, एभ्रिथिङ बिकेम एक्सपेन्सिभ होइन।
बनाएन। खतम भयो।
When there is no profit margin, why would developers build new houses होइन?
यस।
अनि प्लस चाहिँ नि there is something called negative gearing के। नेगेटिभ गियरिङ भनेको के भन्दाखेरि तिमीले घाटा खाएर ट्याक्स बचाउने के, अनि पछि चाहिँ क्यापिटल गेन्स भयो भने चाहिँ नि फाइदा हुने घरको पाउयो भने। अब 60% of Australian economy is dependent on property market के। त्यसले गर्दाखेरि मान्छेले घरलाई बिजनेसको रूपमा युज गरिरहेको छ कि।
यहाँ है।
अँ, कतिजना त अब घर खाली खाली राखेर पनि नेगेटिभ गियरिङ भनेर बसिरहेको छ कि होइन। अनि कतिले चाहिँ यो एयरबिएनबीले गर्दाखेरि मान्छेहरूलाई रेन्टमा नदिकन एयरबिएनबीमा राख्ने के। किन एयरबिएनबीमा वान नाइटमा $250 कमाउँछ भए टु नाइट्स राखे 500 कमाउँछ, रेन्टमा दियो भने 500 कमाउँछ।
500 कमाउँछ, यस।
होइन, त्यसैले रेन्टमा दिनु फाइदै भएन।
यस।
त्यसले गर्दा हाउसिङ क्राइसिस भएको हो। यिनीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई दोष दिएर, जब कि इन्टरनेसनल स्टुडेन्ट आफै पनि यसमा चाहिँ दुःख भोगिरहेको छ क्या।
दुःख पुगिरहेको छ र international students like big big source of money for them as well.
होइन, Exactly. So they contribute so much. अब हुन त अब खास तिनीहरूले 48 billion contribute गर्छ भनेर भनेको छ होइन। That might not be the actual figure, किनकि धेरै जस्तो नेपालीहरूले त हामीले यहाँ नेपालबाट पैसा ल्याएर हुँदैन, यहीँ काम गर्ने हो हामीले खास। तैपनि they are the ones who actually save Australia from recession के ड्युरिङ Covid होइन।
Yes. Yes.
अब तर यिनीहरूले चाहिँ के भन्दाखेरि अस्ट्रेलियन गभर्मेन्टले चाहिँ नि इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ they use them as a commodity छ नि, भेडा बाख्रा जस्तै कि होइन।
Yes. है।
आफूलाई चाहे बेलामा काम गरेर फुल टाइम काम गरेर भन्दैछ, चाहेन अब चाहिँ नि मतलब काम गर्न नपाउने, अब भिसा पनि पाउनु नपाउने होइन, यताउता होइन।
नगर भनेछ। यस।
तर having said all this, there are some good policies as well. Actually चाहिँ नि अलिकति the changes they making, it's good for the international students in the long term के। किनकि अब चाहिँ जेन्युन स्टुडेन्ट मात्र आउँछ यहाँ होइन। अनि जम्मा युनिभर्सिटीहरूलाई पनि तिनीहरूले एकाउन्टेबल बनाएको छ, एजुकेसन प्रोभाइडरहरूलाई पनि they gotta have like multicultural setting भनेर होइन। अब जस्तै कि अब कतिवटा केसेसमा यहाँ आउँछ नेपालीको कलेज, स्टुडेन्ट जम्मै नेपाली, टिचर नेपाली, किन अस्ट्रेलिया आउनु पऱ्यो होइन, नेपालमै पढाइ हुन्छ नि होइन। तर त्यस्तो चाहिँ अब हुँदैन कि अझ तिमीले के गर्नु लाग्छ भन्दाखेरि कुनै पनि कलेजले इन्टरनेसनल स्टुडेन्टहरूलाई पहिला सुरुमा 2 इयर्स चाहिँ नि लोकलहरूलाई नै पढाउनु पर्छ भनेर भनेको छ कि।
हो, ओके, हो र।
अँ होइन, so that's good नि है।
Nice, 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 nice.
अनि अरू कुरा चाहिँ के भन्दाखेरि तिनीहरूले के गरेको छ भन्दाखेरि अब चाहिँ पिआर डाइरेक्टली नपाउने, but you can go by the employer sponsorship pathway के, which is also good in a way actually.
Yes.
किन भन्दाखेरि त्यसपछि स्टुडेन्टहरूलाई आफ्नै एरियामा काम गर्नुपर्छ भन्ने एउटा इन्ट्रेस्ट र कम्पल्सन हुन्छ नि होइन। So now what they doing is if you study IT, you have to get a job in IT for one year at least, and then you can go on to employer sponsorship visa, 482 visa, and 2 इयर्समा तिम्रो स्ट्रेट पिआर हुन्छ कि
Nice, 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 nice.
होइन।
अनि कति वर्ष काम गर्नु पऱ्यो फेरि इम्प्लोइ स्पोन्सर भिसामा त?
2 वर्ष होइन।
ए, ओके, nice, nice.
अनि त्यसमा पनि तिनीहरूले फेरि इम्प्लोयरहरूले एक्सप्लोइट गर्ला भनेर they have set a salary के। So you gotta get paid at least $70,000 plus super भन्दाखेरि 80,000 जति दिनुपर्ने हुन्छ तिमीलाई
Nice, nice, nice.
नि। So that's a good salary होइन।
That's a good salary. Yes.
इम्प्लोयरले पनि एक्सप्लोर गर्नु पाउँदैन होइन।
Yes. Yes.
So in a way overall it's all good things happening. तर सोफा चाहिँ नि I believe that Australian government has not treated international students with respect होइन। They basically treating them as commodity. I think they will realize that in the long term छ नि। तिनीहरूले चाहिँ अलि यसो सोचिरहेको थियो कि इन्डिया नेपालबाट आउने स्टुडेन्ट जम्मैले यिनीहरूले काम गर्ने हो, यी जम्मै उबर ड्राइभरहरू हो, अस्ट्रेलियामा आएर यिनीहरूले आफूले कमाएर के भन्छ आफूले कमाएर पढ्ने हो, बाहिरबाट पैसा ल्याउँदैन यता त्यो विचार छ। तर if you compare with the students from China होइन, they are the ones actually who benefit more के। तिनीहरूले हो टप टप युनिभर्सिटी जान्छ होइन, they spend lot of money in education, तर they are very smart के।
Yes. Yes.
किन I work with lot Chinese students होइन,
Okay.
we are doing this in Nepali, so they would understand what we're talking about होइन।
Yeah.
तिनीहरूले के